बधाई छ, एकदम खुसी लाग्यो मलाई।
Thank you so much. Thank you. अनि finally I got this thing.
हजुर।
अनि अब म I was crying त्यो बेलामा चाहिँ।
पूजाको।
ऊभन्दा बेटर नम्बर ल्याएर पास भएको छु होइन।
हेलो हेलो, नमस्ते दिदी।
कङ्ग्रेचुलेसन्स।
धेरै धेरै बधाई छ, एकदम खुसी लाग्यो मलाई।
Thank you so much. Thank you.
जे होस् हजुरले प्रुभ गर्नुभयो, गरेर देखाउनु भयो, इक्जाम्पल सेट गर्नुभयो।
हाम्रो
I'm so happy for you.
Thank you so much. Thank you so much.
पहिलो पहिलो ओके।
के छ त हालखबर हजुरको?
ठिकै छ। I was waiting.
कतिको फोन कलहरू आइरहेछ आज बधाई दिन?
धेरै धेरै।
मेरो नम्रता,
एकदम फोन कल भन्ने बित्तिकै ठ्याक्क।
हेलो।
नम्रता श्रेष्ठ।
र दाइलाई पनि धेरै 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 धेरै
hi,
Thank you Namu.
बधाई छ।
thank you so much. किनभने
र आज जे भयो होइन, उहाँको सफलताको रिजन चाहिँ हजुर पनि हुनुहुन्छ, एकदमै
thank you so much.
Party आज तिम्रो त्यो
Strong reason. आज पार्टी होला नि त।
पार्टी गर्नै पऱ्यो नि होइन,
आउन पाएन होइन, तर तिम्रो राम्रो होस्। मैले सङको लागि एकदमै तिमीलाई शुभकामना लेखेको छु फेसबुकमा होइन।
राम्रो पनि भएको छ।
कति उज्यालो फेसमा एकदम खुसीले
अनि पार्टी त नेक्स्ट विक भइहाल्छ नि, एटिकमै हुन्छ
अघि बिहानदेखि हिजोदेखि त भएको
दुईजना के हो, तनाव हुन्छ नि त, टेन्सन हुन्छ नि त,
है। ल
बिहानदेखि पूजा गर्दा गर्दा
प्रेसर हुन्छ नि त।
B plus.
म त भगवान्सँग प्रार्थना गर्छु नि त, किनभने
I was expecting that.
हो।
गो।
आजको मुड के थियो त बिहानदेखि? आज रिजल्ट निस्किने भन्दाखेरि कस्तो भइरहेको थियो?
आज होइन, हिजोदेखिको मुड सोध न तिमी।
हिजोदेखि, हिजो पनि होइन नि, अस्तिदेखि पो त 10
हिजोदेखि।
You know what, म के गर्छु भने म जब एकदमै डिस्टर्ब हुन्छ नि, I पोस्ट टु मच होइन।
हजुर हजुर हजुर
जब म डिस्टर्ब हुन्न I don't post anything होइन।
हजुर हजुर।
अनि म खोजी खोजिकन के लेखौँ भनेर feelings, because I don't go out होइन।
माइन्डको फिलिङ्सहरू खोजेर।
अब त्यस्तो रेस्टुरेन्ट जाने, क्लब जाने बानी छैन मेरो।
हजुर हजुर हजुर
म जति सेयर गर्छु फेसबुकमै गर्छु। अनि त्यसमा म डिस्टर्ब भएपछि हिजोदेखि थिएँ म, अनि सुतेँ उठेँ, अनि फेरि again I have to face this भने जस्तो भयो।
हजुर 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 हजुर
आज त रिजल्ट आउँछ, मैले I have to face this भने भयो। अनि बिहानदेखि मलाई फेस गर्नुभन्दा पनि यति धेरै फोन आयो कि फोन तात्यो, चार्ज गर्छु, चार्जै हुँदैन फोन त।
हजुर हजुर।
अनि त्यस्तो भइरहेको थियो।
अत्तालिएको जस्तो क्या त्यस्तो।
अब ठ्याक्क होइन, मैले जान्न चाहेको रियाक्सन चाहिँ ठ्याक्कै त्यो रिजल्ट ठ्याक्क त्यो सिम्बल नम्बर टाइप गर्नुभन्दा अगाडि र ठ्याक्क
फर्स्ट।
मैले गरिनँ, मैले टिचरहरूले गर्नुभयो।
गर्नुभयो।
मेरो दिदी
हजुर, अनि के भन्नुभयो ठ्याक्क?
सबभन्दा पहिला मैले फोन गरेँ, मैले उता
हजुर, खुसी खबर दिनुभयो।
उसले
सुप्रिया मिस भनेको चाहिँ उसको चाहिँ के छ हेड मिस हो होइन।
हजुर हजुर
अनि मैले अनि
ऊ पनि टिचरै हो खासमा।
हजुर हजुर
मलाई टक्क फोन गरेर के भन्छ कतिखेर आउँछ, यतिपल्ट फोन गरेँ। जाइरहेको प्रोग्राम थियो, जाइरहेको प्रोग्राम हुँदाखेरि त्यतिखेर मैले के भन्छ ए सुप्रिया फोन कति नम्बर के भन्छ, के भयो कसो भयो भनेर भने कति अत्तालिएको कति अत्तालिएको, म आफै फोन गर्छु, सबभन्दा पहिला तँलाई फोन गर्छु भनेर भनेपछि
हजुर हजुर
अलिकति
पछिबाट बाटोमा आउँदा आउँदै ल तँलाई बधाई छ, तेरो साथीले
तँलाई उसलाई बधाई छ अरे।
करिश्माजीले B+ ल्यायो भनेर भने ए म त बाटोमा यस्तो डरलाग्दो कराएँ होइन।
हजुर। हो नि, हजुरलाई पनि धेरै धेरै बधाई छ।
अनि रुयो मेरो साथी, खबर सुनेपछि रुयो।
हजुर हो, उहाँको रियाक्सन फर्स्टमा
रुको रुको
गुरु हो।
खुसीले क्या, एक्साइटमेन्टको त आँसु होइन।
होइन, लाइक मलाई कस्तो भने अब त्यही मैले भने नि, सानो सानो च्यालेन्ज,
खुसीले
दिदी।
सानो सानो ठुलो ठुलो कुराहरूमा हार खाँदा त्यति लज्जास्पद हुनु पर्दैन।
हजुर
जुन सानो भन्ठानेर भनेको छ नि त, यसै दिने म कमेन्ट हेर्छु नि त फेसबुकमा, के यत्रो यसै दिएको यसै दिएर बस्छ, तिमी ठुलो कुरा किन गर्छौ भन्ने कमेन्टहरू जब
हजुर हजुर।
पनि आयो।
हो
गर्दा मैले त पढेर सिकेको मान्छे हो, पढेर होइन नि त।
हो, एक्ज्याक्टली।
अनि त्यो गर्दा चाहिँ अनि मलाई के लाग्थ्यो भने यो त सानो समुद्र रहेछ मान्छेको लागि त होइन, मेरो लागि त ठुलो थियो, किनभने यो एजमा गएर त्यो बच्चाहरूसँग होइन, त्यो पनि हो बच्चाहरूको
हो हो, ठुलो थियो। आइरन गेट पो हो त एसई भनेको त। हो
तर अझै के छ यो उमेरमा
लागि, तर म
हो
आएर
यो उमेरमा आएर त्यो बच्चाहरूसँग पढेर बस्नु गाह्रो भएको थियो र मेरो सबै ड्युटी दिन मलाई धेरै गाह्रो भएको थियो, जुन म सिनेमा पनि गरेको थिइनँ आजसम्म।
हो, गाह्रो हो। हो हजुर
हो।
र त्यसले गर्दा चाहिँ कस्तो भने यहाँ यसमा मैले केही कमजोरी गरेँ भने चाहिँ म जस्तो खतम त कोही पनि हुँदैन।
हजुर।
र मलाई कस्तो भयो भने मलाई बी प्लस म
खतम त हुँदैन, तर कुनै एउटा आफूले गर्न खोजेको होइन हौसला चाहिँ अलिकति डाउन हुने थियो होला होइन,
तर
डाउन हुने
कतै न कतै।
मलाई साथीले के भनेको थियो भने, साथीले यसो भनेको थियो,
अनि I'm so proud.
We are so proud of you होइन।
होइन उसले के भनेको थियो भने मैले जित्नुपर्छ, म पास हुनुपर्छ भनेको होइन साथी, मैले कोसिस त गरेको छु, let's see भनेर भनेको थियो।
हो, एक्ज्याक्टली।
तर
र कोसिस गर्दा कहिले पनि असफल हुँदैन रहेछ भन्ने कुरा चाहिँ प्रुभ भयो।
हुँदैन भन्ने कुरा चाहिँ प्रुभ भयो।
कोसिस चाहिँ मान्छेले गर्नै पर्छ, एटलिस्ट होइन,
गर्नुपर्छ।
फर्स्ट दिन अनि त्यो गाडी पङ्चर भएको त्यो पीडा होइन, अनि
रिग्रेट नहोस् लाइफमा।
अर्को
आज यो रिजल्ट।
त्यो ब्यारियर हुँदाखेरि है।
अतालिएर क्या त यिनीहरू कार्डै उसले कार्डै अर्को लगेको क्या त, चलचित्र विकास बोर्डको कार्ड बोकेर गएको।
हो हो
आज पनि त्यस्तो भएको थियो। आज बिहान के भयो भने गाडीमै मैले त्यो दिन लास्ट डे चाहिँ के भएको थियो भने, मैले जुन लास्ट डे चाहिँ एकाउन्टको एक्जाम थियो, अनि मैले चाहिँ त्यो एक्जाममा साइन्सको किताब लिएर गएछु है।
हजुर
अनि मैले पढ्न पाइनँ, किनभने त्यो क्लास रुमभित्र जानुभन्दा पहिला एकछिन रिभ्यू गर्थेँ नि, त्यो गर्न पाइनँ।
अतालिएर क्या
नगरेपछि अपसेट भएर मैले त्यो गाडीमै छोडेर माथि आएर सुतेँ।
हजुर
माथि आएँ, अनि त्यो काम गर्ने हाम्रो स्टाफले ल्याएर चाहिँ त्यो कतै राखिदिनु भएछ होइन।
हजुर हजुर हजुर
अनि 8को डिस्ट्रिक्टको चाहिँ मसँग कार्ड थियो, अनि त्यो चाहिँ त्यही
हजुर।
सिम्बल नम्बर चाहिँ त्यो चाहिँ मलाई बताएछ।
एसईको होला भनेर उसलाई सिम्बल नम्बर त्यो पठाइरहेको छु म है।
आत्तिएर।
अनि दादाले पनि त्यही पठाइरहेको छु। अनि यो त होइन करिश्मा, दादाले भन्छ it should be you know
हजुर। result.
पछाडि अल्फाबेट हुन्छ नि त,
the alphabet in at the end भनेर भन्नुभयो।
हो हो।
म त्यतिखेर पनि भनेको
ए रियली भनेर भने। अनि मैले यहाँ स्टाफहरूलाई सोधेँ कहाँ गयो त, अनि मेरो स्टाफ अहिले असारको रोपनी गर्नलाई तराई जानु भएको छ।
हजुर हजुर
अनि मैले भने कमल कहाँ छ त त्यो भनेर भन्दाखेरि त खोइ त थाहा छैन, खोज्यो हामीले घर छान माऱ्यो।
हजुर
अनि finally I got this thing.
हजुर।
अनि अब म I was crying त्यो बेलामा चाहिँ रोइरहेको थिएँ।
अनि त्यो ठ्याक्क झन् त्यो अत्तालिएको बेलामा झन् डिस्ट्रिक्ट लेभलको झन् कति आत्तिनु भयो होला त्यो बेलामा त।
अब म देखाउँछु ल त्यो, अब म देखाउँछु ल त्यो अहिले त्यो पाएर म यस्तो प्यारो गरेर राखिरहेको छु अहिले।
हजुर।
अनि यो सेम फोटो म झुकेछु कि, अनि यो आई हुँदो रहेछ होइन यो। अनि यो डिस्ट्रिक्टको चाहिँ अर्को छ, विनोदलाई मैले दिएँ त्यो अर्को चाहिँ डिस्ट्रिक्टको चाहिँ, यो चाहिँ एससिएको रहेछ।
हजुर। ओके, यो तपाईँको नम्बर चाहिँ साह्रै लक्की नम्बर रहेछ होइन, आज एक्सपोज गरिदिनु न करिश्माजीको चाहिँ सिम्बल नम्बर कति थियो?
यो चाहिँ I like that because 0312399 I, तर है आई।
Okay, I. ओके, आज विनोदजीले यो खबर पाइसक्नुभयो भने भर्खरै हामी छौँ रिजल्ट निस्किने बित्तिकै होइन?
ए उसलाई थाहा थियो म पास हुन्छु भनेर, because he knows me.
यो हजुर, कबुजीलाई के मेसेज दिन चाहनुहुन्छ?
कबुजीलाई थाहा छ कि छैन छोरीलाई?
उसलाई पनि थाहा छ कि म पास हुन्छु भनेर, तर
थाहा छैन
हजुर।
कबुजीलाई के मेसेज दिन चाहनुहुन्छ करिश्माजी आज यो खुसियालीमा एकदम धेरै?
I love you,
अरू केही?
I love you, I love you Yankee.
म पनि पास भएँ भनिदिउँ न।
Okay, तिमी पास हुँदाको टाइम र म पास हुँदाको टाइमको त्यो मोमेन्ट एकचोटि डिफ्रेन्सेस सेयर गर्नु न,
डिफरेन्स, सिमिल्यारिटिज।
उसले ऊभन्दा बेटर नम्बर ल्याएर पास भएको छु होइन।
कबु पास हुँदाको।
At last
okay,
जित्यो।
तर यो
आमा नै हो,
हजुर हजुर।
उसलाई बिचारा मैले त्यस्तो गर्न
आमा भनेको आमा
जिस्काइदिएको जिस्काइदिएको
खोजेको होइन,
हो, यो त
रमाइलो क्या।
तर उसको चाहिँ अमेरिका र यहाँ पढ्दाखेरि मिक्सन त्यो भयो, तर मलाई चाहिँ धेरै नेपाली थाहा भयो, त्यति मात्रै हो।
रमाइलो। हजुर। र यो सफलताको लागि चाहिँ होइन विशेष धन्यवाद हाम्रो गोविन्द सरलाई पनि जान्छ। उहाँले नै हुन्छ नि गर तिमी भनेर हौसला धेरै दिनुभएको थियो होइन। कसरी चाहिँ उहाँलाई शुभकामना दिनुहुन्छ आज यो सफलताको यो माहौलमा?
शुभकामना हिजो मैले कसरी लेखेको थिएँ साथी?
ए होइन,
र एक दिन हजुर।
मैले शुभकामना यसरी दिएको छु कि सरस्वती माताले पनि तिमीलाई आशीर्वाद दिनेछ, करोडौँ जनताले पनि तिमीलाई प्रार्थना गर्नेछ।
हो
म त त्यस्तै पनि छुँदैछु होइन, र तिम्रो मेहनत र तिम्रो गुरुहरूले दिएको आशीर्वाद, उहाँहरूले दिएको शिक्षाले तिमी जसरी पास हुन्छ मेरो साथी भनेको थिएँ मैले हिजो।
हो।
हजुर,
हजुर हजुर।
अनि हामी दुईजनाको कुरामा
र एक दिनभरि चाहिँ पूजा गर्नुभयो अरे भन्ने पनि यहाँ भन्दै हुनुहुन्छ, के थियो त्यस्तो?
बिहानभरि, आज बिहानभरि पूजा गरेको,
हजुर,
बाटोभरि thank you भन्दै भन्दै आएको है। अब सबै भगवान्लाई, लामा भगवान् भए, बुद्धको भगवान् भए पनि होइन, के भन्छ हाम्रो हिन्दू धर्मको भगवान् भए पनि, अनि यतापट्टि हाम्रो के भन्छ हात्तीवनमा चाहिँ हाम्रो किराँतहरूको त्यहाँ देउता थान छ, त्यहाँ पनि उहाँलाई पनि मैले प्रार्थना गरेको थिएँ, सबैतिर प्रार्थना
हजुर।
यस्तो
गरेँ
र
हो, आस्था सबैको राख्नुपर्छ, तर काम चाहिँ आफैले गर्नुपर्छ जस्तो
हजुर।
होइन, गर्ने तर
लाग्छ।
हो हो, मेहनत पनि गर्नुपर्छ तर पनि भरोसा हुन्छ नि एउटा भगवान्प्रति होइन।
पनि एउटा भरोसा भरोसा कुनै कुनै कुराहरू
अझ
र करिश्मा म्यामले चाहिँ होइन अब यो रिजल्ट ठ्याक्क आए पछाडि म पास भयो भने चाहिँ म यस्तो गर्छु है भन्ने एक दुईवटा कुरा सोचेको हुन्छ नि, त्यो के सोच्नु
छ।
मेरो केही छैन खासमा कि म फ्री हुन पाएँ अहिले।
भएको छ?
I'm trying to lose my weight एउटा चाहिँ, अर्को चाहिँ म एउटा पार्टी दिन्छु जसमा चाहिँ तपाईँहरू चाहिँ सहभागी हुनुहुन्छ।
हजुर। वा
त्यो मात्र होइन, अब तिमीले एउटा नयाँ काम पनि गर्नेवाला छौ,
र तपाईँको
पछि भन्नु।
पछि भन्नु न
फाउन्डेसनको कुरा आइरहेछ सँगसँगै होइन, तपाईँको फाउन्डेसनको कुराहरू आइरहेछ।
हजुर, फाउन्डेसन होइन, अब जहाँ फाउन्डेसन चाहिँ
अर्कै अर्कै एउटा
मेरो गाउँ मेरो ठाउँ भन्ने एउटा इनिसिएसन हो त्यो चाहिँ।
त्यो इनिसिएसन त्यो त गरि नै रहेको छु, तर अब मैले करिश्मा मानन्धर फाउन्डेसनलाई डिजर्भ गरेर मैले चाहिँ जानकी ईश्वर
जानकी ईश्वर।
मैले सुनेअनुसार चाहिँ जस्तो करिश्मा मानन्धरजीले आफ्नो पर्सनल मेहनतबाट कमाएको पैसाबाट,
फाउन्डेसन पर्सनल मेहनतबाट होइन, मेरो पुर्खाको, मेरो सासू
हजुर,
पितृ भन न, पितृ पैतृक सम्पत्ति
ससुराको पैतृक सम्पत्तिबाट चाहिँ हरेक भदौदेखि मैले यो योजना सुरु गर्छु।
प्रत्येक
हजुर।
जानकी ईश्वर फाउन्डेसनबाट हरेक महिना 50देखि 1 लाख रुपियाँसम्म, विशेष गरिकन त्यो चाहिँ शिक्षामा हुन्छ, लेखनमा हुन्छ।
ओके
कसैले किताब निकाल्न सकेका छैन, लेखनमा राम्रो हुनुहुन्छ भने उहाँहरूको लागि र कमसेकम केही महिलालाई पढ्न चाहने महिलाहरूलाई चाहिँ, केटीहरूलाई चाहिँ हामीले
लाई बढी प्राथमिकता।
ओके, यो सेलिब्रेसनको माहौल छ।
प्राथमिकता।
जाँदा जाँदै करिश्माजी, अब दर्शकहरूले जान्न चाहेको कुरा चाहिँ तपाईँ अब के सब्जेक्ट लिएर पढ्नुहुन्छ र कुन कलेज जोइन गर्नुहुन्छ?
म्यानेजमेन्ट
म्यानेजमेन्ट
म्यानेजमेन्ट पढ्नेहरू अस्ति नै भन्नुभएको थियो होइन, कुन कलेज जोइन गर्नु सोच्नु भएको छ?
होइन, कुन कलेज रोजिसक्नु भएको छ यहाँले?
किडनी या विजय मेमोरियल यदि ड्राइभ गर्न सक्यो भने।
ए सँगै घरनेरीको। ओके, वा।
म पढेको स्कुलमा विजय मेमोरियल उसले एक्जाम दिएको हल।
ओके, र लास्टमा चाहिँ होइन, अब हजुरसँगै एसई दिने विद्यार्थीहरू आज रिजल्ट हेरेर कोही कति खुसी हुनुभएको होला होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
वा, म मेरो साथीहरूसँग कुरा गर्नै बाँकी छ भर्खर। जब मैले थाहा पाएँ त्यहीदेखि कुरा यस्तै भइरहेको छ होइन। मेरो साथीहरूसँग म कुरा गर्न चाहन्छु र मेरो टिचरहरू वन्दे लामा सर होइन, सुप्रिया योन्जन म्याम, उहाँहरू चाहिँ हजुर
हजुर हजुर
काले काले सरहरूको नाम पनि विजयहरू हुन्थ्यो,
म भन्दिनँ, तर विजय सरले 9मा छोड्नुभयो। विजय
Vijay sir.
Sir
Okay.
Vijay Sir
उहाँ हुनुहुन्थ्यो, उहाँले 9मा छोड्नु। मैले सर प्लिज don't go, किनभने 9 र 10मा चाहिँ कन्टिन्यू गरेको राम्रो हुन्छ टिचरले भनेको थिएँ, किनभने बिग्रिन्छ।
हो, एक्ज्याक्टली हो।
अनि भावेश यादव सर, अनि त्यसै गरिकन अरुण राई सर, नेपाली पढाउने हाम्रो गुरु सर, गुरु।
नेपाली पढाउने टिचर
अनि त्यस पछाडि हाम्रो म्याम त सुप्रिया म्याम नै हो, धेरै चाहिँ केटा सर नै हुनुहुन्थ्यो। अनि सबैलाई thank you so much होइन, आइडिया दिनुभएको थियो कसो कसो गरिकन गर्ने। र स्पेसली मेरो चाहिँ यहाँ ट्युसन पढाउने दिपु सरलाई thank you भन्न चाहन्छु।
उहाँलाई पनि
उहाँ नभए उहाँ 100% म्याथ सिकाउने उहाँ मात्रै हो मलाई, दिपु सर होइन। अनि मलाई कस्तो दुःख लाग्छ भने यही किडनी स्कुलमा पढेको, सरकारी स्कुलमा पढेको केटा यति ट्यालेन्टेड कि 100मा 100 म्याथमा मार्क्स ल्याउन सक्ने केटा उहाँ है। तर अहिले कहिलेकाहीँ भन्नुहुन्छ कि म्याम म विदेश हो कि क्या हो भन्नुहुन्छ, दुःख लाग्छ। होइन सर यहीँ बस्नुहोस् पढ्नुहोस् भन्छु म होइन, त्यही हो। उहाँलाई thank you so much भन्न चाहन्छु।
Okay, all the very best अब कलेज लाइफको लागि।
Thank you.
All the best Karishma ma'am.
र पिएचडी गर्ने सपना पुरा होस्।
त्यो त बाँचेँ भने होला।
हजुर, पक्कै पनि यति चाँडै त बाँच्नुपर्छ।
बाँच्यो भने होइन, बाँच्नुपर्छ, अरूको लागि पनि बाँच्नुपर्छ। अरू 150सम्म बाँच्छ।
हस्, thank you.
Thank you, thank you.
हस्, thank you so much.
News for me, always exclusive.